नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चाले डाकेको 12 घण्टे पहाड बन्द कालेबुङमा सफल। बन्द पालन गरेर पहाडवासीले बंगाल सरकारले गरेको अतिक्रमणको जवाब दिएको विमल गुरुङको भनाई। बन्द अवधि 116 भन्दा अधिक मोर्चा समर्थकहरूलाई पुलिसले गर्यो पक्राउ। अनि यता हिल तृणमूलले र्याली निकाली बन्दको गर्यो विरोध। पहाड पूर्ण रूपले बन्द नभएको मन्त्री गौतम देवको भनाई।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको 12 घण्टे पहाड बन्द यता कालेबुङमा पूर्ण रूपले सफल बनेको छ।
गोर्खा जनमुक्ति मोर्चाले डाकेको 12 घण्टे पहाड बन्द यता कालेबुङमा पूर्ण रूपले सफल भएको छ। विशेष गरी राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले जीटीएलाई 4000 करोड रुपियाँ दिइसकेर पनि विकास नगरेको भनी लाएको आरोपको स्पष्टीकरणको मागसँगै चिया श्रमिकहरूको बोनसको मागमा आज मोर्चाले पहाड बन्द डाकेको हो। आज बिहान 6 बजेदेखि सुरु भएको उक्त बन्दलाई पालन गर्दै चालक वर्गले शहरमा कुनै वाहन गुडाएनन् भने व्यवसायी वर्गले पनि शहरको सम्पूर्ण दोकानपाट बन्द राखेको थियो। यता पहाड बन्दलाई केन्द्र गरेर सरकारले 40 गाडी भन्दा अधिक पुलिस बल अनि केन्द्रीय बल खटाए तापनि बन्द अवधि कुनै प्रकारको अप्रिय घटना भने घटेन। आज बिहान बन्द सुरु हुँदा मोर्चाका कार्यकर्ताहरूले सडकमा उत्रिएर विभिन्न प्रकारको नाराहरू लाए तापनि पुलिसले उनीहरूलाई नियन्त्रणमा लिएर मुखबन्दी गरिराखेको थियो। मोर्चाले डाकेको आजको बन्द अवधि विभिन्न ठाउँहरूमा आंशिक रूपमा गाडी तोडफोड भएको घटना प्रकाशमा आए तापनि कुनै प्रकारको अप्रिय घटना भने घटेन।
आजको बन्द शान्तिपूर्ण ढंगमा पूर्ण रूपले सफल भएको यता क्षेत्रीय विधायक सरिता राईले बताएकी छन्।
एरेस्ट पनि होइन, एरेस्ट पनि भन्दैन त्यसलाई, एकछिन डिटेन्सन, एकछिन त्यो एउटा त्यो प्रोसेसमा त्यहाँनिर मबलाई कन्ट्रोल गर्नु अलिकति गर्नुको लागि चाहिँ गरेको थियो। एकछिन एरेस्ट होइन, त्यसलाई एरेस्ट पनि भन्दैन, एउटा अन्डरस्ट्यान्डिङमा एकछिन बसेर त्यहाँदेखि आयो। त्यसपछि दुईजनालाई चाहिँ अब अहिले लगेको छ, तर बाई इभिनिङ उनीहरूलाई पनि रिलिज गरिदिन्छ। त्यस्तो डरलाग्दो पक्रेर लगेको जस्तो एरेस्ट होइन।
अहिले ठाउँ अधिकारीबाट 250 जना पक्राउ परेको छ भन्दैछ नि, एमएलएको पक्ष तर्फबाट के काम गर्नुहुन्छ त्यतिखेर?
के गरेको वरिपरि सबैतिरबाट चाहिँ अब लगेको चाहिँ यति नम्बर छ भनेर चाहिँ भन्छ। हेरौँ अब उनीहरूलाई कतिजनालाई छोड्छ कतिलाई छोड्दैन, कुन धारामा लगाएको हुन्छ या हुँदैन। वा जस्ट भरे बन्द सकेपछि 6 बजी सबै छोडिदिनु पनि सक्छ। अब त्यो सबै नदेखि अहिले नै यो गर्छु र त्यो गर्छु।
बन्दको 6 घन्टा बितिसक्यो, बन्द कतिको सफल ठान्नुहुन्छ?
बन्द सफल नै हो। दोकानपाट बन्द गर्नुपर्ने थियो, जनताको समर्थन छ। जनतालाई मिडियाबाट म धन्यवाद दिन चाहन्छु कि जुन विशेष व्यापारी समुदायकोहरू जसले चाहिँ अब शान्तिपूर्ण ढङ्गमा दोकानपाट बन्द गरेर यो हाम्रो कार्यक्रमलाई सफल पारिदिएको छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। एकदम करकाप गरेर यसरी गरिएको होइन, उहाँहरूले कतिले।
यसरी नै आज बन्दको अवधि पहाड तथा कालेबुङ शान्ति रहेको बताउँदै सरकारी वाहनहरू अनि कार्यालयहरू भने खुल्लै रहेको पुलिस अधीक्षक अमित पी जवालगीले बताएका छन्।
देखिए, 250 लोगों को दार्जिलिंग पूरे डिस्ट्रिक्ट से हम लोगों ने अरेस्ट किया है। कई जगह पे NBSTC सरकारी बस स्कूल्स और कॉलेजेस खुले हैं, गाड़ियाँ चल रही हैं। NBSTC जो गाड़ियाँ हैं वो हम लोग चला रहे हैं। कई जगह पे दुकानें कुछ एक खुली है, कुछ एक बंद है। अभी भी समय नहीं हुआ है, अभी लोग कॉन्फिडेंस मिलकर लोग खोल रहे हैं। हर जगह पे, लेकिन पीसफुल है, लोग आ जा रहे हैं, कोई दिक्कत नहीं है यहाँ पे, सब पीसफुल है यहाँ पे। जहाँ जहाँ प्रॉब्लम हो रहा है हम लोग उसको अटेंड कर रहे हैं। पेदोंग में एक जो हमको एक खबर मिली है कि एक TMC supporter की कोई गाड़ी पे किसी ने पत्थर मारा है, हम लोगों का रेड चल रहा है, they will be soon arrested.
Sir, MLA.
और हम लोग नज़र रख रहे हैं, उनको बोला जा रहा है कि आप क्राउड को, अपने लोगों को कंट्रोल कीजिए और रास्ते पे नहीं है। आज हाईकोर्ट ने क्लियरली बोल दिया है ये बंद इलीगल है और जो भी इसका समर्थन करेगा या फिर इसके सपोर्ट में बाहर निकलेगा वो गैर कानूनी काम कर रहा है ऐसा माना जाएगा और उसको अरेस्ट किया जाएगा। वही हम लोग कर रहे हैं।
पहाडवासीले बन्द पालन गरेर राज्य सरकारले आफूहरूमाथि गरिरहेको अतिक्रमणको जवाब दिएको मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्।
धेरै सरकारले मेसिनरी लगाएर पनि यो बन्दलाई खोलाउँछु भन्ने एउटा जुन टेक थियो उनीहरूको, सबै बङ्गालको जति पनि पुलिसहरू क्षेत्र क्षेत्रको पुलिसहरूलाई यहाँ दार्जिलिङ पहाडमा लिएर एउटा ताण्डव मचाएर जुन प्रकारले एउटा पहाडलाई एकदमै यो बन्दलाई चाहिँ एकदमै हामी सफल हुन दिँदैनौँ भन्ने एउटा उहाँको एउटा विषय थियो। यसलाई हामीले सम्पूर्ण यहाँको सबै मिलेर नै यसको जवाब दिएका छौँ आजको दिनमा। यो जुन प्रकारले एउटा बङ्गाल सरकारको जुन एउटा तानाशाहीको राजनीति छ, त्यो सँगसँगै हाम्रो श्रमिक वर्गको हितको कुरा छ। यो विषयलाई लिएर हामीले आफ्नो एउटा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति जुन एउटा कटिबद्ध भएर हामीले आजसम्म काम गरेर आएका छौँ, त्यसको एउटा यो एउटा नमुनाको रूप हो जुन 12 घन्टा बन्द हामीले अपिल गऱ्यौँ सबै जनतालाई र आज यो 12 घन्टाको बन्द एकदमै सफल भएर गएको छ।
आजको बन्द सफल बनाउन सहयोग पुर्याउने प्रत्येक प्रत्येक जनमानस, संगठन अनि संस्थानहरूलाई मोर्चा अध्यक्ष विमल गुरुङले विशेष धन्यवाद टक्राएका छन्।
म सबै नै मेरो सम्पूर्ण हाम्रो यहाँको सङ्घ संस्थाहरू, विशेष गरी माइनोरिटी कम्युनिटीहरू, जसले चाहिँ बिजनेस कम्युनिटीहरू, जसले चाहिँ आफ्नो दोकानपाटहरूलाई पनि आज एक दिनको निम्ति यो उहाँहरूले त्यो आफ्नो कमाइ परवाह नगरिकन उहाँहरूले जुन प्रकारले एउटा सपोर्ट गर्नुभएको छ, सबैभन्दा मेन कुरो चाहिँ म उहाँहरूलाई एउटा धन्यवाद दिन चाहन्छु। विद्यार्थी नानीहरू, शिक्षक शिक्षिकावर्गले, कलेजका नानीहरूले, हाम्रो प्राइभेट सेक्टर्समा जो पनि हाम्रो प्राइभेट स्कुल्सहरू छन्, सबै हाम्रो कलेजकाहरू सबैले यो आज जुन एउटा 12 घन्टाको बन्दलाई सपोर्ट पारिदिनु भयो, सबैलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद छ।
मोर्चाले डाकेको 12 घण्टे पहाड बन्द सफल भए पश्चात अब भोलिबाट बन्द नहुने पनि अध्यक्ष गुरुङले बताएका छन्।
अब आउने दिनहरूमा अब यो फेस्टिभल छ, दसैँ तिहार छ, सँगसँगै अब टुरिस्टको सिजन छ। यो सिजनमा मैले कतिवटा सबै कुराहरूलाई हेरेर हाम्रो नानीको स्कुल, हाम्रो नानीहरूको एक्जामहरू छ, यो सबै कुरालाई हेरेर मैले काम गर्नु जरुरी छ। र यो सबैलाई हेरेर ल्याउँदाखेरि चाहिँ मैले अहिले घरि चाहिँ अब यो 12 घन्टाको बन्द सबैले पालन गरिदिइसकेपछि यो हाम्रो एउटा ठुलो एउटा सफलता हो। त्यसले गर्दाखेरि अब आउने दिनमा बन्द गर्न पर्ने चाहिँ त्यो एउटा छाँटकाट हामी देख्दैनौँ अनि गर्दैनौँ पनि हामी।
यसरी नै गोर्खाल्यान्ड मुद्दालाई दबाउनुको निम्ति नै मुख्यमन्त्रीले बन्द अवधि मन्त्रीहरूलाई पहाड पठाएको पनि अध्यक्ष गुरुङले बताएका छन्।
योभन्दा अगाडिको हाम्रो स्ट्राइकहरूमा भएको थिएन। मैले एज अ फर्स्ट टाइम यहाँ मन्त्री आएर यो स्ट्राइक खोलाउनु पर्ने बाध्यता चाहिँ के परेको छ, के रहस्य छ यसमा, के विषय छ भनेको मतलब आज यो गोर्खाल्यान्ड भन्ने कुरोले चाहिँ कति चाहिँ उनीहरूलाई दुख्दो रहेछ, गोर्खाल्यान्डले चाहिँ कति चाहिँ सताउँदो रहेछ। ममता ब्यानर्जीले खोल्नै पर्छ र बङ्गाल सरकारले खोल्नै पर्छ भनेर मिनिस्टरहरू यहाँ घुमिरहेका छन्, साइलेन्ट बजाइ बजाइ घुमिरहेका छन्। तर यहाँ चाहिँ मान्छेले त टेर्ने त होइन नै, तर आज कुकुरले चाहिँ अलिकति टेरेछ।
आज बन्द अवधि शहरमा विभिन्न नाराबाजी गर्दै धरना दिइरहेको समय पुलिसले सभासद आरबी भुजेल लगायत अन्य मोर्चा समर्थकहरूलाई पक्राउ गरेको छ।
यसरी आजको बन्द अवधि मोर्चा समर्थकहरूले सहरको मुख्य स्थल डम्बर चोकमा विभिन्न नाराबाजी सहित धरना दिइरहेको समय स्थितिलाई साम्य बनाउन पुलिसले मोर्चा समर्थकहरूलाई पक्राउ गरेको थियो, जहाँ आज बिहानै युवा मोर्चा कार्यकर्ताहरू विनय घिसिङ, वीरेन भुजेल आदिलाई पक्राउ गरिसकेको थियो भने त्यसपछि पुनः डम्बर चोकबाटै मोर्चा सभासद आरबी भुजेल लगायत अन्यलाई पनि पुलिसले पक्राउ गरेको थियो।
यसरी आजको बन्दमा दार्जिलिङ तथा तीनैवटा महकुमाहरूबाट मोट 300 भन्दा अधिक मोर्चा समर्थकहरूलाई पुलिसले पक्राउ गरेको छ भने कालेबुङबाट मात्र 116 भन्दा अधिकलाई पक्राउ गरिएको छ। पक्राउ परेपछि यो युद्ध बंगाल सरकारसँग गोर्खाल्यान्डको युद्ध रहेको सभासद भुजेलले बताएका छन्।
यो जो बन्द छ यो बंगाल भर्सेस गोर्खाहरूको युद्ध हो। यसलाई सम्पूर्ण पहाडवासीहरू लागेर यसलाई सफल बनाउनुपर्छ। जसरी यो शान्तिपूर्ण हिसाबले हामीले बन्द डाकिराखेको छौँ, कुनै प्रकारको अतिक्रमण, कुनै प्रकारको अत्याचार, कुनै प्रकारको मिसक्रिएसन केही गरेको छैन। यो शान्तिपूर्ण ढङ्गमा चलिरहेछ, हामीले देखिराखेको छौँ र हामीलाई पुलिसले जबरजस्ती समातेर यसरी थुन्ने काम गर्दछ, जो पुलिसको तर्फबाट, प्रशासन र कानुनको तर्फबाट इलिगल हो। This is not a legal action on part of the police. जबरजस्ती हामीलाई यसरी थुन्ने काम गर्दैछ, त्यसको हामी पूर्णतया
यता कालेबुङका तमाम सरकारी कार्यालयहरू साथै शैक्षिक संस्थानहरू खुल्लै रहे तापनि कार्यालयहरूमा काम अनि शैक्षिक संस्थानहरूमा अध्ययन अध्यापन भने भएनन्।
यता कालेबुङमा आज सरकारी कार्यालयहरू महकुमा अधिकारी कार्यालय, खण्ड विकास कार्यालय, तहसिल कार्यालय, खाद्य नियन्त्रक कार्यालय आदि सबै खुल्लै रहेको छ। तथापि कार्यालयमा काम भने भएको देखिएन। यसरी आजको बन्दमा पनि सरकारी कार्यालयहरू खुल्लै रहेको महकुमा अधिकारी निर्मल्य घरामीले बताएका छन्।
वो ब्लॉक एरिया में देखिए 100% ये अटेंडेंस हम तो डीएम साहब देख रहे हैं, बट हमारे पास इंफॉर्मेशन आया है that BDO office, all BDO offices are open, वहाँ पे ऑल बीडीओ ऑफिस में 100% अटेंडेंस है। तो जीटीए का जो ऑफिस है हम अटेंडेंस का ले रहे हैं, बट जीटीए तो हमारे अंडर में नहीं आते हैं। तो we are trying to get information from those offices which are responsible to GTA, but otherwise और जो ऑफिसेस है वहाँ पे अटेंडेंस अच्छा अटेंडेंस है।
अर्कोतिर क्षेत्रका शैक्षिक संस्थानहरू पनि खुल्लै रहेको थियो भने संस्थानहरूमा अध्ययन अध्यापन भने भएनन्। यसरी नै यता आजको बन्द अवधि मरौ बिहे एम्बुलेन्सका वाहनहरूलाई छुट दिएको थियो। तथापि सहरमा स्कुल बस अनि एनबीएसटीसी भने चलिरहेको थियो, जसमा सिलगढी जाने आउने यात्रुहरू एनबीएसटीसीमा यात्रा गरिरहेका थिए।
मोर्चाले डाकेको आजको 12 घण्टे पहाड बन्दको विरोधमा यता हिल तृणमूलले सहरमा र्याली निकालेको थियो।
मोर्चाले डाकेको पहाड बन्दको विरोध गर्दै यता हिल तृणमूलले भने कालेबुङमा र्याली निकालेको थियो। उत्तरबंग पर्यटन मन्त्री गौतम देवको नेतृत्वमा निकालिएको उक्त र्यालीले विभिन्न प्रकारको नाराबाजी गर्दै सहर परिक्रमा गरेको थियो। र्यालीमा हिल तृणमूल प्रतिनिधिहरू गौलन लेप्चा, छिरिङ शेर्पा, पासाङ तामाङ लगायत तृणमूलका समर्थकहरूको उपस्थिति रहेको थियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा बन्दलाई विफल बनाउन कालेबुङ आएका मन्त्री गौतम देवले पहाड बन्दप्रति आफूहरूको पूर्ण विरोध रहेको बताएका छन्।
তারা রাস্তায় নেমে মানুষকে সাহস যোগাচ্ছে। একটা দীর্ঘদিন ধরে যে একটা ফেয়ার সাইকোসিস এখানে কাজ করে মানুষের মনে বাসা বেঁধেছিল, মমতা বন্দ্যোপাধ্যায় টাইম অ্যান্ড এগেন এখানে বারে বারে এসে উন্নয়নের কথা বলে মানুষের পাশে থেকে মানুষের সাথে চলাফেরা করে তিনি মানুষকে এই কনফিডেন্সটা দিয়েছেন যে উন্নয়ন, বিকাশ, কর্মসংস্থান এবং অলরাউন্ড ডেভেলপমেন্ট, এবং তার জন্য শান্তি এবং নর্মালসিটা হচ্ছে প্রাথমিক শর্ত। সেই কাজটা পাহাড়ে খুব ভালোভাবে করতে হবে।
उसरी नै जनआन्दोलन पार्टीले पनि आज सहरमा शान्ति जुलुस निकालेको थियो।
यसरी नै यता जनआन्दोलन पार्टीले शान्ति श्रृङ्खला कायम राख्ने आह्वान गर्दै सहरमा र्याली निकालेको थियो। र्यालीमा फेला भएका जाप समर्थकहरूले we want piece लेखेको प्लेकार्डहरू बोकेर सहर परिक्रमा गरेका थिए। जाप समर्थकहरूले सहर परिक्रमा गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै पहाड बन्दप्रति आफूहरूको समर्थन पनि नरहेको अनि विरोध पनि नरहेको बताउँदै केवल शान्तिको निम्ति यसरी र्याली निकालेको जाप प्रतिनिधिहरूले बताएका छन्।
अनि आज हामी उत्रेको कारण चाहिँ दोकान खोलाउनु, बन्द खुलाउनु होइन। हाम्रो उद्देश्य हो पहाडमा शान्ति स्थापना हुनुपर्छ, शान्तिसँगले बस्न सक्नुपर्छ। यहाँनिर साँडेको जुझाइमा बाछाको मिचाइ भइरहेछ। सत्ता सत्ताको झगडा हो, पैसा दिने पैसा खानेहरूको झगडा हो। यसमा चाहिँ साधारण जनतालाई मुछाएर साधारण जनतालाई मर्का पर्ने, दुःख हुने, साधारण जनतालाई पिरोल्ने काम चाहिँ गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ जनआन्दोलन पार्टी छ।
र जनताको सुरक्षा, हामी सर्वप्रथम जनताको सुरक्षालाई हामी प्राथमिकता दिन्छौँ।
अर्कोतिर आज पहाड पूर्ण रूपले बन्द नभएको बताउँदै भोलि तृणमूलको धन्यवाद र्याली सम्पन्न हुने भएको मन्त्री गौतम देवले बताएका छन्।
किया आज आम जनता ये बंद का विरोध किया, रास्ता में सरासर आ गया और लाइफ नॉर्मल था। जगह जगह में दुकानपाट खुला है, गवर्नमेंट ऑफिस में 97 to 100% attendance था, सब खुला। और ये बंद व्यर्थ होने के लिए हम लोग सारे जनता को हम लोग बधाई दे रहा है। और कल सारे हिल में जुलूस होगा। आदमी पहाड़ का आदमी को धन्यवाद देते हुए तृणमूल कांग्रेस के ओर से कल जुलूस निकालने जाएगा सारे हिल्स में।
उनका दावी था, मोर्चा का दावी था, उनका हिसाब से बंद माने पूर्ण रूप से माने सक्सेस हुआ।
उनका बात छोड़िए ना, उसका तो मुद्दा से ही हट गया। पहले एक मुद्दा बोल के बंद बुलाया था, बाद में बंद से दूसरा जगह चला गया। बिमल गुरुंग अभी क्या करेगा, आदमी उसको खिलाफ में बोल दिया बंद नहीं चलेगा। अभी क्या करेगा, हम चाहता है कि उसका गुडविल हो, उसका आदमी का जो भावना उसको कदर करने का उसको कोशिश करना चाहिए।
बन्द अवधि यता कालेबुङमा हिल तृणमूल कार्यकर्ताहरूले एकाध दोकानहरूलाई खोल्ने प्रयास गरे तापनि एकै क्षणको खुल्ला पश्चात पुनः बन्द भएको थियो।
बन्द अवधि यता कालेबुङमा हिल तृणमूल कंग्रेसका कार्यकर्ताहरूले जुलुस गर्दै दोकानदारहरूलाई दोकान खुल्ला गर्न लगाए तापनि खुल्ला गरेको केही क्षणमै पुनः दोकान बन्द भएको थियो।
टिएमसी र गोजामुमोसित हामीलाई मतलब छैन हैन। अब सबै समस्त भएर खोल भनेपछि हामीले खोलिदिन्छ, बन्द गरेपछि बन्द गर भन्छ।
मतलब होइन, तपाईँलाई इच्छा लाग्यो खोल्नुभयो, तपाईँलाई
अब हामी त दुईपट्टि छ हेर्नु हैन, हामी एकपट्टि छैन।
खोल भने खोलिदिनु भयो।
खोल भने खोलिदिने, बन्द गर भने पनि बन्द।